तलतिरपट्टिको भाग हो यो। अहिले जुन देखाइएको भाग यो छ, यो भाग चाहिँ पुरै यो यहाँदेखि जुन मेरो औँलाको टुप्पादेखि माथिसम्मको छ, यो भाग चाहिँ र स्टोर रुम रहेको छ। र यहाँदेखि तलतिरपट्टिको।
नापजाँच भएको थिएन।
नापेको छैन अहिले, किन भन्दाखेरि तपाईँको ननापिकन थाहा हुँदैन, तर स्पेस चाहिँ एकदम धेरै भएको कारणले गर्दा अहिले हाम्रो एस्टिमेटेड ऊ चाहिँ आइसकेको छ। मतलब कति धेरै राख्नु छ, के राख्नु सकिन्छ, मोटामोटी आइरहेको छ।
के के अटाउन सकिन्छ?
त्यो चाहिँ लेख्दै गर्दैछु, अब फेरि फिल्डमा पनि नाप्नु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको
यसमा हामीले एरिया पनि निकाल्नुपर्छ कि कति एरियाभित्र हाम्रो काम हुँदैछ भनेर।
यो नबुझेको दाजु, यो छ नि गोलो गोलो, यो चाहिँ के राख्नु भएको?
त्यो चाहिँ हाम्रो एक्सर्साइज जोन राख्नु आँटेको, एक्सर्साइज गर्ने ठाउँ।
एक्सर्साइज ज्येष्ठ नागरिकहरू
एक्सर्साइज गऱ्यो भने उहाँहरू यहाँ एक्सर्साइज गरेर थाक्यो भने नि नजिक खाना ठाउँ छ होइन। अनि फेरि अर्को कुरा चाहिँ उहाँलाई अब यसो एक्सर्साइज गरेर अलिक अप्ठ्यारो के साह्रो गाह्रो, यहाँ मेडिकल हल हुन्छ क्या।
मेडिकल हल पनि
मेडिकल हल हुन्छ, त्यहाँ गएर प्रेसर नाप्ने होइन। अनि तपाईँको उहाँहरूको यो फोक्सोको क्यापासिटी नाप्ने, कानको सुन्ने नाप्ने, हातको फङ्सन नाप्ने होइन। तपाईँको यो के अरे तपाईँको ब्याकहरू कतिको बलियो छ त्योहरू यसो त्यहाँ गएर यसो होइन प्र्याक्टिकली नाप्ने खालको राख्छु। त्यो फन टाइपको नाप्ने के, कुनै डक्टरले आएर पुरा मेसिनले नाप्ने होइन कि, जस्तो फोक्सो नाप्ने चाहिँ हाम्रो फुक्ने एउटा पाउँछ नि त, त्यो फुक्दाखेरि कति फुकिन्छ। कान टेस्टिङको लागि हाम्रो हेडफोन हुन्छ, त्यो हेडफोनमा आवाज दुईतिर टेस्टिङ गर्ने। त्यस्तो यो चाहिँ तपाईँको उहाँहरूलाई यस्तो इन्फर्मेसन, आफ्नो हेल्थ इन्फर्मेसनको लागि हो कि, जानकारीको लागि।
जानकारी।
अब मेरो यस्तो रहेछ, मेरो यस्तो रहेछ, उहाँहरूलाई थाहा हुन्छ होइन। अब त्यस्तो खालको मेडिकल हो। प्लस अनि यहाँ इमर्जेन्सी केही पऱ्यो भने त्यहाँ चाहिँ अब प्रोबब्ली हामीले अस्ति चाहिँ मेयर साहबसँग कुरा गर्दा बा एउटा नर्स हुन्छ कि होइन, अनि त्यो भयो भने फेरि त्यही अनुसार काम गर्ने भन्ने कुराहरू पनि छ क्या तपाईँको। त्यसलाई त्यो चाहिँ मेडिकल हो तपाईँको।
अब कसैले यसरी ठाउँ ठाउँमा संरचनाहरू यति अटाइरहँदा एकैचोटि चाहिँ कतिजना जति ज्येष्ठ नागरिकहरू अटाउन सकेला यो संरचनाहरूसँगै?
तपाईँको यस्तो छ, अब अहिले त्यो क्यालकुलेट गरिरहेको छैन होइन। तपाईँको जस्तो यहाँदेखि यहाँसम्म तपाईँको, जस्तो यहाँदेखि भनौँ यहाँसम्म, अनि यतातिर तपाईँको छोडेर यता गऱ्यो भने झन्डै तपाईँको 40 से 45वटा बेन्च अट्छ क्या तपाईँको बस्नु। भनेपछि त्यही मान्छे कति अट्छ त्यहाँबाट आयो क्यालकुलेसन होइन। फेरि बाटोमा हिँडिरहेको हुन्छ, चौतारीहरूमा बसिरहेको हुनुहुन्छ, एक्सर्साइज गरिरहेको हुनुहुन्छ, बाघचाल खेलिरहेको हुन्छ, चेस खेलिरहेको हुनुहुन्छ, यता खुट्टा भिजाउँदै गरेको हुनुहुन्छ, उहाँ रकिङ चेयरमा हुन्छ। यहाँ हाम्रो रेस्ट एउटा दुईवटा, यहाँ तिनवटा रेस्ट घरहरू छ कि तपाईँको, एउटा यता कता होला, त्यो रेस्ट घरमा उहाँहरू मजाले सुत्नै मिल्छ क्या।
रेस्ट घर त्यति व्यवस्थित
मजाले सुत्ने,
आनन्द।
बन्दैछ।
सुत्नै मिल्छ उहाँहरू मजाले सुत्ने, तर बिस्तारो जस्तो हुँदैन। त्यो जिउको बडीलाई त्यो बडीको बनावट अनुसारको सर्फेस हुन्छ कि तपाईँ खुट्टामा अलिक अल्गो, ढाडमा अलिकति इन्क्लाइन होइन, अनि घाँटीमा ठक्क त्यो बसेपछि तपाईँ त्यहाँ ठक्क बसेपछि कस्तो भने पल्टी पल्टी निदाउनु चाहिँ मिल्दैन, तर एकै पोजिसनमा यसो उतारमा मजाले निदाएर चाहिँ
आराम गर्न।
रिल्याक्स गर्न मात्रै होइन।
अनि त्यहाँ सबैमा फेरि पिङहरू पनि हुन्छ, झुल्ने पिङ हुन्छ सानो बिस्तारै त्यो पिङमा पनि मजाले झुल्दै झुल्दै यसो आराम गर्नु मिल्छ त्यस्तोहरू के तपाईँको।
भरे घर जानु मान्नु भएन भने उहाँहरू फेरि।
अब 7 बजे कि 6 बजे बन्द हुन्छ, त्यसमा जानै पऱ्यो होइन।
ए, क्लोजिङ र ओपनिङ टाइम
तर यहाँ इन्टेन्सन चाहिँ के हो भने उहाँहरू बिहान 7 बजे आएर पनि बेलुका 7 बजीसम्म चाहिँ उहाँहरू मजाले एक्सर्साइज गरोस्, घुमोस्, यताउता गरोस् होइन।
हजुर।
त्यसरी उहाँ खाना खानु अब आफ्नै खर्चले यसो खानापानी पनि गर्नु मिल्यो आयो होइन। अनि अब तपाईँको हामीले ठाउँ ठाउँमा इन्फर्मेसन सेन्टर पनि राखिदिन्छौँ। इन्फर्मेसन सेन्टरमा चाहिँ के हुन्छ भने ल मेरो त नाति आएन लिनु यताउता भन्ने इन्फर्मेसन सेन्टरमा ल हल यसो यसो भनेर ठक्क कल सेन्टरहरू राखिदिउँला होइन। त्यो भयो भने चाहिँ उहाँहरूलाई के हुन्छ भने कसैले यहाँ आएर छोडिदियो भने ढुक्कले छोड्नु मिल्यो क्या तपाईँको। यहाँ आएर फेरि आफू पनि ढुकेर बस्नु परेन क्या।
हजुर।
हो त्यस्तो खालको चाहिँ माहौल हो यो चाहिँ तपाईँको।
एकदमै नमुना।
हजुर, अब नमुना भनेपछि त्यो त हुनु पऱ्यो नि त होइन।
हो पक्कै।
हजुर, नमुना ज्येष्ठ नागरिक मनोरञ्जन पार्क धरानको श्रम संस्कृति पार्कमा बन्दैछ।
त्यसले चाहिँ हजुर
मेयर हर्क साम्पाङको परिकल्पना, गोपाल राईको डिजाइन।
बन्दैछ। हजुर
इन्जिनियरिङमा होइन त?
आज हाम्रो सातौँ दिन हो, तर सातौँ पानीले अलिक उयो गरेर छ।
दाइ, अनि हप्तामा कति कति दिन बिदा हुन्छ भन्ने कुरा सुन्नुमा आएको, कति दिन?
अबको
हाम्रो मङ्गलबार र शनिबार चाहिँ बिदा हुन्छ, अनि शनिबार चाहिँ 2 घन्टा मात्र काम हुन्छ।
हजुर।
त्यो चाहिँ किनभने हाम्रो यता स्वतन्त्र दिदीबहिनी अरू ठाउँ पनि जानुपर्ने हुन्छ नि त।
हजुर।
तर पछि जब हाम्रो यो कन्स्ट्रक्सनको कामहरू, मिस्त्री काम सुरु भएपछि चाहिँ डेली हुन्छ काम चाहिँ, तर हाम्रो श्रमदान चाहिँ अलिकति तलमाथि चाहिँ भइरहेको छ, त्यस्तो हुन्छ।
ए ए त्यो दिदीबहिनीहरूले त भनिराख्नु त हामी बिहान 7 बजीदेखि 5 बजीसम्म काम गर्ने बानी, त्यहाँ चाहिँ थोरै भयो काम भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन, यो चाहिँ के हो?
ए होइन, यो यस्तो हुन्छ तपाईँको, हामीले श्रमदान हप्तामा दुईचोटि बिहानदेखि बेलुकासम्म गर्दा फरक परेन होइन, तर यहाँ चाहिँ तपाईँको एकदम लामो आवाज गर्दा चाहिँ डेली गर्दा चाहिँ गाह्रो हुन्छ फेरि, किनभने तपाईँको हरेक दिन हुन्छ हाम्रो श्रमदान, त्यसमा चाहिँ उहाँलाई अलिकति गाह्रै हुन्छ, किनभने अब डेली आउनु त होइन, तपाईँको टाइम समय सबै कुराले हेर्नुपर्ने हुन्छ नि त।
हजुर। हजुर।
त्यही भएर हामीले श्रमदानमा पनि ग्याप राख्नुको कारण त्यो हो कि तपाईँको
यो फेरि लामो पनि जान्छ है।
लामो जान्छ। हजुर, लामो गएकोले अब उहाँहरू पनि सस्टेन हुन सक्नु पऱ्यो नि त, त्यो हो कि कारण चाहिँ। पानीको आमा
ल, अहिले जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको प्रारम्भिक रूपमा खेसहरू तयार हुँदैछ र अहिले हाम्रो गोपाल सरले चाहिँ यसको बारे जानकारी गराउनु। र अहिले गोपाल सर, यो यहाँ खोलामा चाहिँ यो के बन्ने भन्ने कुरा थियो खास?
यो उता चाहिँ तपाईँको एउटा गेट हुन्छ अनि फाउन्टेन हुन्छ।
हजुर हजुर, यहाँ यो गेट हो। हजुर। अनि खोलामा यो पुल, सानो एउटा झोलुङ्गे पुलहरूको पनि ल्याउने भन्ने कुरा थियो, के छ?
होइन, यो गेट त सजाउने गेट हो।
ए यो हजुर
हजुर, यो चाहिँ तपाईँको हाम्रो अब लाइफ सकिएपछि हामी अर्को ठाउँ जान्छौँ नि त भन्ने एउटा धारणा छ नि त होइन।
हजुर हजुर।
त्यो चाहिँ एउटा जाने बाटो है भन्ने खालको एउटा मान्छेलाई यसो एउटा यसो उदाहरणको लागि एउटा अर्थ जनाउने चाहिँ बनाउने हो तपाईँको।
ए भनेपछि यो पनि खास गेट विशेष बन्ने रहेछ नि त होइन?
हजुर, विशेष गरी
कस्तो हुन्छ यो चाहिँ खास?
यो तपाईँको अहिले डिजाइनहरू केही गरिएको छैन, अब बिस्तारै हामी थ्रीडीमा निकाल्छौँ।
हजुर। ए जस अहिले यस्तै बन्छ भन्ने चाहिँ छैन।
हजुर, त्यो चाहिँ हो, अहिले छैन।
ए ए ए अहिले भनेपछि अत्याधुनिक नै रहनेछ होइन त?
हजुर,
मेडिकलको सुविधा लगायत स्वास्थ्य सुविधा सँगसँगै यो हेल्प डेस्कहरूको पनि राख्ने विचार।
त्यो पनि प्लान छ तपाईँको।
हजुर। अहिले यो भागमाथिको चाहिँ जुन यसरी खेसा बनाइरहनु भएको छ, यो यता चाहिँ के हुन्छ कि के छ यता?
त्यो क्षेत्रलाई चाहिँ डिस्टर्ब नगर्ने, त्यसको नेचुरल ब्युटीलाई चाहिँ राखिराख्ने, साँचिराख्ने हो त्यो चाहिँ, किन त्यो एकदमै राम्रो छ कि त्यसलाई चाहिँ हामी साँचेर राख्ने प्लान हो,
ए हजुर। ए हजुर। ए त्यसमा चाहिँ खास कुनै त्यस्तो संरचना बन्दैन।
बन्दैन
ए ए ए ए हजुर हजुर।
त्यो नेचुरली ब्युटी छ कि त्यसलाई चाहिँ।
हस्, धन्यवाद यहाँलाई। अहिले श्रम संस्कृति पार्कमा अत्यन्तै भारी मात्रामा वर्षा भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र अहिले जुन यो प्रारम्भिक चरणको लागि नक्साहरू बनाउने तर्खरमा हुनुहुन्छ, हाम्रो गोपाल सरले यो बारे जानकारी गराउनु भएको छ। र यसरी नै पक्कै पनि फरक तरिकाले र फरक ढङ्गबाट ज्येष्ठ नागरिकको पार्क बन्नेछ। यो चाहिँ अत्याधुनिक रहनेछ, जहाँ कि स्वास्थ्य सेवा सँगसँगै इन्फर्मेसन अथवा जानकारीको लागि हेल्प डेस्कहरूको सुविधासहित बन्ने भन्ने जानकारी अहिले प्राप्त भएको छ।
प्रयोग गर्ने भन्ने कुरो छ। जस्तो फुलबारी के सुहाउँछ, पोखरी सुहाउँछ कि फुलबारी सुहाउँछ कि अथवा ग्रिनरी केही पातो सुहाउँछ कि, त्यही ठाउँलाई जे सुहाउँछ त्यहाँ त्यही तरिकाले नै प्रयोग गर्ने। बाँकी अब हाम्रो चित्र मेकानिकलमा यता भित्रीमा भयो होइन, तर बाँकी ठाउँलाई चाहिँ फुलबारी।
मैले खुल्लै छोडेको छु कि।
र अहिले भारी मात्रामा वर्षा भइरहेको छ, जुन चाहिँ अहिले ठ्याक्कै यहीँबाट यसको प्रवेश हुनेछ ज्येष्ठ नागरिक पार्क। र अहिले यहाँ माथिबाट जुन देख्न सक्नुहुन्छ, यो श्रम संस्कृति पार्कको यो खानेपानी तथा सरसफाइ व्यवस्थापन समितिको यहाँनिर शौचालय छ। यहाँदेखिको जुन यो अहिले यो बाटो छ र यो यहाँ टहरा जम्मा 11वटा टहरा राखिएको छ। त्यो टहरादेखि यो भाग हुँदै ज्येष्ठ नागरिक पार्क जानेछ र यहाँनिर बाटोको केही संरचनाहरू खेसा चाहिँ तयार हुँदै गरेको छ। अत्यधिक मात्रामा वर्षा भइरहेको छ, त्यस कारणले धेरै यहाँ श्रमदाताहरूको उपस्थिति हामी चाहिँ भएको पाउँदैनौँ, किनकि उहाँको आफ्नो आफ्नो रुटिन अनुसार चाहिँ रहेको छ। र यो विशेष गरी यस मानेमा धेरै अर्थपूर्ण रहेको छ, जुन चाहिँ यति धेरै ठुलो प्रोजेक्ट भनेको महिला दिदीबहिनीहरूकै सहयोगमा बन्दैछ। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेलामा ठ्याक्कै धरान 20मा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक पार्कदेखि पारिपट्टिको जुन बाटोमा छु र यहाँ देख्न सक्नुहुन्छ यो जग्गा म यहाँलाई देखाउन चाहन्छु। अहिले जुन यो देखाइरहेको जुन जग्गा छ यो ज्येष्ठ नागरिक पार्क बन्ने जग्गा हो। यो अहिले जुन यो ठाउँ छ यहाँनिर ठ्याक्कै यो हामी देख्न सक्छौँ यो सर्दु खोला, यो अहिले यो खोला चाहिँ सर्दु खोला, त्यहाँदेखि ठ्याक्कै पारिपट्टिको यो ठाउँ हो। यो ठाउँमा धेरै चाहिँ केराको बोटहरू देख्न सक्छौँ। यहाँ अहिले जुन यो निलो छ यो छाना लगाएको, यो निलो छाना लगाएको चाहिँ नगरले बनाइदिएको जुन टहराहरू जम्मा 11वटा टहराहरू छ। यो टहरामा चाहिँ खाजा घरहरू छ, सबै खाजा घरहरू यो सञ्चालनमा रहेको छ। र अहिले जुन यो त्यहाँदेखि तलतिरपट्टिको भाग हो, यो अहिले जुन देखाइएको भाग यो छ, यो भाग चाहिँ पुरै यो यहाँदेखि जुन मेरो औँलाको टुप्पादेखि माथिसम्मको छ, यो भाग चाहिँ निर्माणाधीन रहेको ज्येष्ठ नागरिकको पार्क रहेको छ। यो चाहिँ ठ्याक्कै खोला हो र खोलादेखि ठ्याक्कै यसको पारिपट्टि पर्छ ज्येष्ठ नागरिक पार्क। र अहिले जुन चाहिँ दैनिक जसो श्रमदान भइरहेको छ। आज जुन यो भिडियो बनाइरहँदाखेरि पानी परिरहेको छ, यो छाता ओढेर चाहिँ म यहाँलाई यो भिडियोको चाहिँ रिपोर्टिङ गरिरहेको छु। खोला अहिले घटेर सानो भइरहेको छ किनकि धेरै पानी बगिरहेको छ, यो बर्खाको सिजन भएको छ र आज पनि श्रमदान रहेको थियो, तर पनि अब पानी परेको कारणले श्रमदाता चाहिँ कहाँ ओत लाग्ने ठाउँमा हुनुहुन्छ भने अहिले जुन यो ठाउँ छ यो ठाउँमा प्रारम्भिक चरणको लागि कुनै यसको आधिकारिक रूपले नक्साहरू चाहिँ आएको छैनन्, तैपनि यो ठाउँमा मूल बाटोको चाहिँ खेसरा बनाइएको छ र मूल बाटोलाई दायाँ बायाँ ढुङ्गाहरू राखेर यसको किनारा निकालिएको छ। यसले बाटो मजाले मूल बाटो चाहिँ बनाइएको छ। अब यो जुन देखाइएको जुन ठाउँ छ यो ठाउँमा प्राकृतिक रूपले कुनै भूगोल अग्लो कुनै भूगोल सानो छ, कान्ला कान्ला पनि छ, गरा गरा पनि मिलेको छ। यो यसमा चाहिँ जुन डिजाइनरको भनाइअनुसार यसमा बन्ने पार्क चाहिँ जसरी अहिले जुन यो छ यसको जग्गा छ, यो जग्गामा कुनै खालको मेसिनरीहरू प्रयोग नगर्ने अथवा यो भागलाई समतल नबनाइने भन्ने जानकारी प्राप्त भएको छ। जस्तो छ यसको प्राकृतिक रूपमा निर्माण भएको यो यसैमा अरू संरचनाहरू चाहिँ निर्माण हुने भन्ने हामीलाई जानकारी गराउनु भएको छ। र अब को बन्ने के कस्तो हुन्छ हामी डेली यसको अपडेटमा रहनेछौँ। अब यसपछि अगाडिको कस्तो खालको छ म यो बारे पनि यहाँलाई जानकारी गराउनेछु। यो रहेको छ अहिले जुन यो मूल बाटो जहाँ कि श्रम संस्कृति पार्कतिर जाने मूल बाटो छ। यसको पारिपट्टि चाहिँ यहाँ श्रम संस्कृति पार्क निःशुल्क पार्किङ स्थल भनेर लेखेको छ। यो पार्किङ स्थल चाहिँ फोर व्हिलको लागि रहेको छ र यहाँ अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै पक्की पुलमाथि रहेको छ भने पक्की पुलदेखि मुनिको भाग जहाँ चाहिँ यो अहिले जुन यो भाग छ जहाँ चाहिँ ज्येष्ठ नागरिक पार्क बन्ने जग्गा रहेको छ। यो श्रम संस्कृति पार्क मुख्य पुल रहेको छ। यहाँ मजाले झर्ना जस्तो पानी बगिरहेको छ। पारिपट्टि यो जुन यो सेतो सेतो छ, यो सेतो सेतो चाहिँ अस्थायी रूपले बनाइएको स्टोर र अफिस रहेको छ। यो पार्क चाहिँ विशेष गरी सबै महिला केन्द्रित नै रहेको छ। यो अहिले ज्येष्ठ नागरिक पार्क। यो चाहिँ पक्की पुल रहेको छ। यही पक्की पुलदेखि अलिकति तलतिरपट्टिको यो भाग, यहाँदेखि यतापट्टिको जुन भागमा ज्येष्ठ नागरिक पार्क बन्दैछ। ज्येष्ठ नागरिक पार्क अहिले जुन यो देखाइएको यो सेतो टिनले बारेको यो जुन यो छ, यो अस्थायी रूपले बनाइएको जो चाहिँ अफिस र स्टोर रुम रहेको छ। र यहाँदेखि तलतिरपट्टिको भागमा चाहिँ ऐतिहासिक रूपमा ज्येष्ठ नागरिक पार्क बन्दैछ।